सिक्दैछौ।
भिडियोमा पोल चाहिँ खोल्ने काम नगर्स्यौ न, मैले कति धेरै गर्छु।
ल।
सिमी रोप्न सिकाउने चाहिँ म। अनि मैले जान भन्दै नि चोट पर्दैन मनमा। एउटा चुरोट पायो भने त्यो चुरोट
ए, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ।
पोलेर अचार खाने होइन। अनि मेरो खै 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 कति आयो, कस्तो आयो।
दुईटा ऱ्याक किन्यौँ, त्यो चाहिँ यो हो। अनि सु ऱ्याक हो basically. Hello everybody, good morning. आज नयाँ दिन, बाहिर कस्तो कौवा कराइरहेछ, तपाईँहरूले पनि सुनिरहनु भएको छ होला। अनि मेसिन, अनि अब दिनको सुरुवात भइसकेपछि त विभिन्न अब नोइज त काठमाडौँको लागि नर्मल नै हो। अलिकति भित्रपट्टि घर भए पनि एउटा कुरा, त्यहाँ माथि अलिक सहरी क्षेत्रमै बसेपछि हल्ला खल्ला त त्यो नर्मल नै भयो। अनि एउटा कुरा देखाउन खोज्दैछु कि आमाको हातमा अब देख्नुभयो नि होइन, त्यो मुभ गर्नलाई नि गाह्रो भएर पट्टी लगाउँदै भइसिन्थ्यो हिजोसम्म। तर आज आमा is doing something, मैले गर्न सक्सिनँ कि भन्दा पनि।
अब
आज म तपाईँहरूलाई सिमी रोप्न सिकाउँछु,
राजमा।
राजमा सिमी।
ल ल, रोप।
अब यसको लागि हामीलाई खनिसकेको बारी चाहिन्छ, नरम अलरेडी खनिसकेको, यो कुटोले सजिलै खोतल्न सक्ने। अब यसलाई यस्तो गर्नुपर्छ र हातमा चारवटा गेडा जति चाहिँ यहाँ सट्ट छिराइदिएर यस्तो गर्नुपर्छ।
ठिक भयो।
भयो। यसलाई यहाँ अड्काइदिउँ,
त्यहाँ अड्काइराखेको थियो, फुस्केछ।
यस्तो गर्ने हो। अब यसलाई सँगसँगै ल्याएन भने आफू यता हिँडिरहनुपर्छ। यसलाई के गरौँ भन्दा
त्यता पनि त्यसैको सोझो गर न।
यता गर्ने है, यतै यहाँ ठाउँ छैन नि त, यहाँ अरे त हो नि।
होइन, उता। अँ हो, अलिकति यतापट्टि पार न, सिद्धिहाल्यो।
यहाँ
अँ ल,
आमालाई त फेरि सिन्क्रोनिसिटीको एकदमै सोझो लाइन भयो भने राम्रो हुन्छ भनेर, तर पनि अलिक बाङ्गो भइसक्यो, बाङ्गो भयो है।
केही छैन। तिमीहरू धेरै गरिरहेको छैन नि, त्यसो भएर सिक्दैछौ।
त्यो भिडियोमा पोल चाहिँ खोल्ने काम नगर्स्यौ न, मैले कति धेरै गर्छु,
ल गर्छ, म जति गरेको छ त, मेरो जति त गरेको छैनौ नि। म यस्तो बुढो भइसकेँ।
जे भए पनि। सिमी रोप्न सिकाउने चाहिँ म। अनि मैले जान भन्दै नि चोट पर्दैन मनमा।
चोट नपार न।
चोट भन्ने एउटा नेपाली फिल्म थियो नि, कहिलेको कुरा गर्छु क्या भाइ म, एन्सेस्टरको पालाको कुरा गरेको जस्तो। त आफै एन्सेस्टर हुने बेला यसो
खन्न पनि पर्छ, ठाउँ राम्रोसित सरक्क पार्नुपर्छ काम गर्दाखेरि।
अहिले अब this is just the beginning, you know. हेर्दै गएछ न कस्तो च्याटक्क पारिदिन्छु।
ओके, ल राम्रोसित गर्ने है, न त फेरि आज ज्याला पाउँदैन। राम्रोसित गर।
हस् हजुर, एउटा चुरोट पायो भने त्यो चुरोट
ए, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ, त्यो चुरोट खानु नि हुँदैन।
हेर्नु साउनी। अब पहिला पहिला बिडी खाइन्थ्यो, बिडी पनि किन्न पाइएन आजकल। अब खै गाउँतिरै जानुपर्छ बिडीको लागि।
चुरोट तमाखु यस्तो चिज खाने होइन।
नभन्नु आशा हो नि।
ल भयो, अब आजलाई तिम्रो ज्याला पाक्यो। ल,
अर्को यसलाई सम्झाउनु पर्यो।
कस्तो राम्रो फुल छ यो सिजनमा, टिप्न नपाइने फुल हेर्न मात्र पाइने, मलाई असाध्यै मनपर्छ। यो राजमा पनि मेरो घरैको हो, घरकै बिउ राख्छु। अब नयाँ कता कताबाट बिउ ल्यायो भने बोट मात्र ठुलो हुन्छ, कोसा फल्दैन।
यस्तो छ, के गर्नु अब।
चरी अमिलो कसरी खाने?
पोलेर अचार खाने, यानि अचारको रूपमा अचार खाने, नत्र सुगर भएको, पेट दुखेको, टाउको दुखेको सन्चो हुन्छ गरी यो खाए। पोलेर अचार बनाएर खाने पनि काम लाग्छ भनेको सुनेको के मैले त्यो मोबाइलमा, त्यस्तै मोबाइलमा भनेको। त्यही भएर कनि कस्तो नै छ खोज्नु पऱ्यो र लगाएर अचार खानु पऱ्यो भनेर के।
ओके ल ठिक छ,
टमाटर समाटर राखेर मिठो हुन्छ होला। अनि मेरो खै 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 कति आयो, कस्तो आयो,
अब म यो दाईहरूलाई पनि पठाइदिन्छु ल। तपाईँ दाई भाउजूलाई पठाएपछि नि तपाईँ एकदम ठिक रहेछ, यता पनि घरमा आइरहनु हुँदो रहेछ भन्ठान्नुहुन्छ, खुसी हुनुहुन्छ क्या।
खै खै कस्तो आएको छ। घरमा जस्तो छ उस्तो त आफूले परेको थाहा होला नि भन्छु कि मैले।
हो थाहा छ, हो ठिकै छ दिदी, थाहा छँदैछ हामीलाई, के भयो त?
छँदैछ यहाँ छिमेकी छँदैछ, चाहिँदा बोल्ने पऱ्यो।
परिहाल्यो।
अनि यसो घुम्नु पऱ्यो, खानासाना खाएँ, एकछिन यसो सुतेँ। तपाईँले यहाँ खनेको देखेर जुरुक उठेर हिँडेको, ऊ तपाईँतिर घुमेर आएको।
ए
अब यहाँ खन्या ओर्या देखिस्यो भने आइस्यो न।
यहाँ तपाईँले खन्न लगाएको बेला म हिँडेको।
ए यसो कहिलेकाहीँ आउनु न, के भयो र?
आफै गएँ।
हाम्रो घरको नेक्स्ट डोरको आमा उहाँ चाहिँ।
के राजमा रोपेको
अब राजमा यो खनिरहेको थियो, यहाँ हात दुखेको छ, सक्दिनँ म पनि। त्यो रोपे छोरीले र मैले भएर यति रोपेँ, यसै दुख्यो कि त्यसै दुख्यो।
के भएर यो गर्नुपर्छ कि बेसी? मेरो यो जम्मै दुखेर बिहान उठेर
त्यस्तो गर्न मिल्छ फेरि गरेर देखाइदिन्छु।
ए यस्तो गरेर नि सक्छु होइन। यहाँ हेर्नु, अहिले 2 दिन खाना भएछ भने 2-3 दिनपछि ठिक हुन्छ।
यो सिधा गर्नुपर्छ।
यो यस्तै हो, शून्य हो कि यहाँ।
शून्य छ के नसा डल्लो परेको होला क्या?
त्यसो भएर हो, त्यसो भएर त्यो धेरै एक्सर्साइज
नसा डल्लो परेको त बिहान उठेर बेसरी डोर घुमाएर हातको औँला त पुडक्क पुडक्क पड्कायो भने त्यो नसा तन्किन्छ।
हो। हस् हस् ल
मैले त यो बिहान 5 बजी उठेँ, 6 बजीसम्म योग गर्छु भित्रै एक्लै।
हो।
त्यहाँबाट बल्ल उठ्ने हो, योग नगर्दा उठ्नै सक्दिनँ।
म होइन, म नि श्वास प्रश्वासको चाहिँ गर्छु यो।
सँगसँग मात्रै गर्ने, हात खुट्टा पेट सबै गर्छु म त।
ए ल ठिक छ ठिक छ, गर्नुपर्छ।
पेट पनि छ, पेटमा भात खाएको भए अलिक बढेको छ भात
तर पहिलाभन्दा त सजिलो छ नि तपाईँको जिउ।
जिउ।
धेरै सजिलो छ।
धेरै।
हेलो, गुड आफ्टरनुन एभ्रिबडी। आज चाहिँ हामी नयाँ बजार खुसीबु आइपुगेका छौँ र अनि हामीले चाहिँ नि एउटा फर्निचर अनलाइनमा देखेर अनि यसो किन्न खोजेको सिम्पल फर्निचर हो। पलिस गर्दै हुनुहुन्छ दाइले, ल चट्ट लाएर सुराक। हेलो, अघि राम्रोसित खिच्न पनि सकिएन, सायद आयो कि आएन है।
खै के भयो होला, आयो।
तर हामी चाहिँ ऱ्याक लिन आएको थियौँ अनि यो हाम्रो सु ऱ्याक, अनि त्यही हामी किनेर अब फर्किँदैछौँ।
सस्तो पनि पाइँदो रहेछ। अनि हामी यहाँ खुसीबुमा आएछौँ, अन्त टाढा पनि रहन्छ।
आएको त्यति टाढा पनि रहन्छ होइन। अब हामी घर जाँदैछौँ। आमा चाहिँ आज एउटा बिहामा जाँदै होइसिन्छ, आमाको मामा घरको, मामाको नाति होइन हजुरको, मामाको नातिको बिहामा।
हो
अनि म चाहिँ जाँदिनँ, तर मेरो बहिनी र आमा चाहिँ जाँदै होइसिन्छ। जस्ट फर the update. आमाको ए बाई the way यो पनि आमाले बुनेको ब्लाउज हो है, स्वेटर ब्लाउज। आमा चाहिँ बुन्नेमा चाहिँ एकदम ट्यालेन्टेड होइसिन्छ होइन, मेरो लागि छ के साँच्ची होइसिन्छ के।
त्यस्तो नि छैन यस।
I am so proud of you आमा। हजुरले नि हामीलाई त्यस्तै त्यस्तै भन्न सक्ने भइदिए पनि हुन्थ्यो नि, हामी त होइन छ न त होइसिन्छ, तैपनि हुन्छ नि हजुर जस्तो एक्स्ट्रा जेमा पनि जे पनि जान्ने त छैन क्या म।
Thank you thank you thank you, सबै थरी सिकाइरहेको छ। म प्राउड त छु नि तिमीहरूसँग। अनि मैले तिमीहरूलाई जाने जति सबै म जान्दछु त। तिमीहरूको आफ्नो क्षेत्र छ, मेरो आफ्नो क्षेत्र छ। मेरो समयअनुसारको मैले गरेँ, तिमीहरूको समयअनुसारको तिमीहरूले गर्ने हो।
ओके, सो अघि हामीले किनेको ऱ्याक, दुईवटा ऱ्याक किन्यौँ, त्यो चाहिँ यो हो। अनि सु ऱ्याक हो बेसिकली, बट एउटा चाहिँ म जस्ट मेरो रेगुलर किताब सिताब राख्नलाई पनि युज गर्छु भन्ने जस्तो लागेर मैले दुईवटा किनेको हो। म यसलाई अझै पलिस गर्छु, इनामेलहरू लगाउँछु, अनि त्यसपछि मात्र यो रेडी हुन्छ। म तपाईँहरूलाई सबै अब म के के गर्छु भन्ने कुरा पनि बिस्तारै देखाउँदै जान्छु। अनि ठिकै छ, अर्डिनरी कामको लागि, नर्मल कामको लागि, जुत्ताको लागि त यो एकदम सस्तो हो। मलाई धेरै महँगो महँगो पनि किन्न मन लागेन, त्यो ढोका भएकोवाला ऱ्याक पनि मन परेन, किनभने त्यो ढोका भएको ऱ्याक बन्द गरिन्छ अनि गुम्सेर अनि जुत्ताहरू पनि गनाउँछ कि जस्तो लाग्यो कि, त्यो चाहिँ मेरो मात्रै सोच हो। But I am happy with the rack. Hello everybody, good morning. आज चाहिँ नेक्स्ट डे हो र मैले चाहिँ अब यो भिडियोलाई यहीँ एन्ड गर्न खोजिरहेको छु र अब नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईहरूलाई त्यो ऱ्याक कसरी कलर गरेँ मैले अनि त्यसपछि त्यो ठिक ठाउँमा राख्दाखेरि कस्तो देखियो त्यो सबै तपाईहरूलाई सेयर गर्छु र त्यो चाहिँ म अब आज गर्छु जुन नेक्स्ट भिडियोमा आउँछ। र त्यसबाहेक अरू पनि धेरै के के गर्छौँ हामी हैन, त्यो सबै मैले तपाईहरूलाई देखाउने छु। तर आजलाई यति नै है त। Okay, good bye.